नमस्कार दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ रेड टेलिभिजन, म चन्दन कुमार। दर्शकवृन्द, अहिले हाम्रो जिल्लामा धेरै नै युवा नेताहरू आउने गर्छन् अनि आइरहेको छ पनि। तर युवा नेतालाई पार्टीको सपोर्ट कसरी हुन्छ, युवा नेताले के गरिरहेछ, युवा नेताको लगानी त्यति हुँदैन, त्यही भएर सायद पार्टीले त्यति समर्थन गर्दैन कि युवा नेतामाथि किन विश्वास गरिँदैन, युवा नेताको समर्थनमा युवा नेताको पार्टीप्रतिको लगावलाई किन पार्टीले हेरिँदैन भने यो विषयमा हामी चर्चा परिचर्चा गर्न अनि खास गरेर रौतहट जिल्लाको गरुडा नगरपालिकाको विषयमा आज कुराकानी गर्न रौतहट जिल्लाको चर्चित अनि गरुडा नगरपालिकाका मेयर प्रत्याशी दिपक यादव ज्यूसँग हामी कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। धेरै धेरै स्वागत छ।
धन्यवाद।
दिपकजी, सर्वप्रथम तपाईँको बाल्यकालदेखि अहिलेसम्मको राजनैतिक जुन यो प्रवेश छ, राजनैतिक प्रवेश गर्नुभयो, यस विषयमा अलि जनतालाई स्पष्ट पारेर भनिदिनु।
सर्वप्रथम त मैले कहिले पनि जीवनमा म नै राजनीतिमा आउँछु भन्ने कुरा चाहिँ कहिल्यै सोचमा थिएन।
हजुर।
बाल्यकालदेखिको कुरा गर्दाखेरि छोटकरीमा यो भन्न चाहेँ, मेरो बाल्यकाल काठमाडौँमा युकेजीदेखि नै र प्लस टूसम्म मेरो काठमाडौँमा बाल्यकाल बित्यो।
हजुर।
त्यसपछि दिल्लीबाट मैले बिबिए र एमबिए गरेँ र त्यसपछि अलिकति 6 महिना जतिको डिजिटल मार्केटिङको हिसाबले युरोपबाट पनि मैले पढाइ अगाडि बढाएँ। त्यसपछि म नेपाल आएर धादिङ जिल्लामा मैले हार्डवेयर सम्बन्धित बिजनेस व्यापारको विस्तारको लागि हार्डवेयर लाइनमा मैले काम सुरुवात गरेँ। लगभग 3टा हार्डवेयरको ब्रान्चेसहरू पनि खोलेँ गोर्खा र धादिङमा र 6 वर्षदेखि म त्यहाँ काम गरेँ। र त्यसपछि यो जुन चुनावी वातावरणमा कसरी प्रवेश भएँ भन्दाखेरि मैले जीवनमा कहिले सोचेको थिएन कि म मधेसमा आएर मेरो आगामी जीवन बित्नेछ।
जीवन।
अब म मेरो बुवाको एक्लो छोरा, अब बुवाको बिजनेस व्यापार पनि यही एरियामा भएको हुनाले र एक्लो छोराको नातेले अब बिजनेस व्यापारको जिम्मेवारी र किनकि बुवाहरू राजनीतिमा भएको हुनाले उहाँहरूको यहीँ बसोबास भएको कारणले गर्दाखेरि अब एक्लो छोराले आफ्नो जिम्मेवारी निभाउनु पर्यो, बुवासँग बस्नु पर्यो हिसाबले धेरै यही सब कारणहरूले गर्दाखेरि म अब ल मेरो अब भविष्य यहीँ बित्नेवाला छ, वर्तमान र भविष्य, त्यो हिसाबले यो समाजमा बस्न थालेँ। र त्यो क्रममा त्यति बेलै स्थानीय चुनाव पनि आउँदै थियो।
आइहाल्यो।
अनि यसो अब किनकि राजनीतिक घरानाबाट छु भने त राजनीतिक नजिकबाट महसुस गर्न मौका पाएको छु। त काहीँ न काहीँ राजनीतिक शैली हाम्रो समाजको राजनीतिक वातावरणदेखि त्यति सन्तुष्ट नभएर समाजको हितभन्दा पनि यहाँ अलि अर्कै दिशामा राजनीति भएको, स्वार्थको राजनीति र व्यक्तिविशेष राजनीतिहरू, व्यक्तिविशेष स्वार्थ पूर्तिमा केन्द्रित भएका राजनीति देखेको हुनाले अब कुनै एउटा पार्टीमा होइन, मोटामोटी सम्पूर्ण समग्रको राजनीति त्यस्तै देखेपछि एउटा युवा आफ्नो कुनै समाजमा बस्न थालेपछि अलि हाम्रो यो समाज त अलिक पिछडेको समाज थियो।
स्वार्थको राजनीति भयो।
विगतको मेरो पुरा जीवन अलिकति विकसित समाजमा बितेको थियो र अब यो कहाँबाट सोच आयो, अब भगवानको कृपा भनौँ या फिर जेसुकै भनौँ, मेरो एकदम अडानवाला सोच भयो कि होइन, म यो समाजमा बस्नेवाला छु, म आफूलाई सम्पन्न देख्दैछु, मेरो घर राम्रो छ, मेरो गाडी राम्रो छ, म व्यवस्थित छु। तर यसो गाउँ समाजमा हेर्दाखेरि मान्छेहरू पीडित छन्, मान्छेहरूमा शिक्षा छैन, धेरै मेरो समाज पिछडिएको देखेँ। र त्यसैले यो समाज बदल्नलाई युवाले चाहिँ कदम उठाउनै पर्छ भन्ने हिसाबले चुनावको 30 दिन अगाडि मलाई थाहा थिएन कि म पनि मेयर जस्तो चुनाव लड्छु। 25औँ दिनमा मलाई यस्तो भयो कि मलाई लड्नै छ र म चुनावी मैदानमा जस्तोसुकै परिस्थिति होस् म जित्छु हार्छु थाहा छैन, जित्न त एकदम असम्भवै भनौँ, किनभने न त म यो समाजमा बसेको छु, न मलाई राजनीतिक केही ज्ञान छ, तर त्यही पनि मेरो इन्टेन्सन छ, मेरो इन्टेन्सन सफा छ होइन, मेरो नियत सफा छ र म आफूले कसरी राजनीतिमा योगदान, सकारात्मक योगदान गर्न सक्छु र कमी कमजोरीलाई समाधानको दिशामा राजनीति गर्न सक्छु भन्ने हिसाबले म राजनीतिमा हामफाल्या हो र त्यति बेलादेखि बाँकी त हजुरहरू पनि जानकारीमा।
जी। दिपकजी, के छ हाम्रो समाजमा अहिले खास गरेर पहिलाको पुस्ताहरूले कब्जा गरेछ राजनीतिले, यस्तो छ अहिलेको अवस्था। यो अवस्थामा युवालाई राइज गर्न, युवालाई आफ्नो प्रतिभा हेराउन, आफ्नो जुन इच्छा छ समाजका लागि गर्ने, त्यो समाजका लागि गर्ने इच्छाहरू जाहिर गर्न कतिको समस्या हुन्छ अनि कतिको गाह्रो छ?
हेर्नुहोस्, सर्वप्रथम त लामो समयदेखि हाम्रो मधेस प्रदेशमा छोड्नुहोस्, नेपालभरि परम्परागत राजनीतिक शैली चलिरहेको छ, जुनमा के छ भन्दाखेरि जतिसुकै लोकतान्त्रिक विचार या फिर जतिसुकै विचारको गाना गाए पनि हरेक पार्टीमा राजनीतिक कर्मीहरूको सकभर मेरै बसमा सबै कुरा हुनुपर्छ, हैन? र जुन पावर जसले चाखिसक्छ ऊ सकभर छोड्न चाहँदैन र पावर पाउने मान्छे कति हुन्छ? धेरै कम सङ्ख्यामा हुन्छ। र पावरसँग जोडेको मान्छे कति हुन्छ? कार्यकर्ताहरू धेरै सङ्ख्यामा हुन्छ, हैन?
धेरै हुन्छ। हजुर,
र तिनीहरू पनि लाइन लागेका हुन्छ।
मेरो अवसर पालो भनेर।
के को आधारमा त? किनभने पार्टीमा म यति वर्षदेखि लगानी गरेको छु, फलाना नेताले मलाई टिकट दिनुपर्छ किनभने मैले तपाईँलाई यति लामो समयदेखि सहयोग गरेर तपाईँलाई त्यो ठाउँमा पुगाएको छु भन्ने हिसाब किताबमा। र आजकल त राजनीतिक टिकट समेत बेचबिखन हुने वातावरण रहेछ, होइन?
लागेको।
त त्यो अवस्थाले गर्दाखेरि अब भर्खरको युवासँग त पैसा हुँदैन होला, अब भर्खरको युवासँग त कुनै पार्टीमा त लगानी गरेको इतिहास पनि हुँदैन। युवाहरू एकैचोटि राजनीतिमा आइहाल्ने अवस्था छैन। र कस्ता कस्ता युवाहरूको लागि अवस्था छ त? जस्तै म एकदम व्यवस्थित नेता छु, मेरो छोरा छ, मेरो उत्तरदायी म पछिको सम्हाल्ने उनै छ र मेरो व्यक्तिगत चाहना छ कि अब यो हस्तान्तरण मेरो अगाडिको पुस्तामा गरौँ भने अब त्यो व्यक्तिमाथि, त्यो छोरामाथि योग्यता होस् नहोस् तर उता त्यो दिशामा नै जाने वातावरण छ। त्यसैले युवा आइ पनि रहेछ भने ग्यारेन्टी छैन, किनभने गर्ने मान्छेलाई पनि पुरा रूपले चाहना हुनु पर्यो, होइन?
सिर्जना गरिदिने।
किनभने नेता भएर एउटा राम्रो पदमा पुग्नु भनेको जिम्मेवारीवाला काम
त्यही कुरा राजाको छोरा राजा बन्छ भने।
हो। त अलिक त्यस्तै त्यस्तै अवस्थामा मात्र युवाहरू अगाडि आइरहेछ। र हाम्रो समाजमा हेर्नुहोस् धेरै योग्य युवाहरू छन्, होइन? मभन्दा राम्रो बोल्ने, मभन्दा राम्रो, मभन्दा बढी साहसीहरू छन्। तर सायद अहिलेसम्म तपाईँले जसरी भन्नुभयो कि रौतहट जिल्लाको चर्चित युवा भनेर, त यो समाजमा म यत्तिकै चर्चामा पुग्न गएको होइन। यहाँ समाजमा के छ भन्दाखेरि जतिसुकै राम्रो बोल्नुहोस्, जतिसुकै तपाईँ काम गर्नुहोस्, यहाँको मानसिकता यति पिछडेको छ भन्दाखेरि शब्दमाथि जाँदैन, को बोल्दैछ त्यसमाथि जान्छ। जस्तै दिपक यादवको आवाज किन सुन्यो त? किनभने फलानाको छोरा हो, फलानाको नाति हो, फलानाको ज्वाइँ हो, होइन? उहाँहरूको जुन एउटा हैसियत छ त्यो हैसियतसँग तुलना गरेर त्यो अंशले बोल्दैछ भन्ने हिसाबले नै सुनेको हो।
सुनेको।
र आजसम्म म जति पनि सङ्घर्ष गरिरहेको छु, हेर्नुहोस्, आजसम्म कहिले पनि मेरो घर परिवारको राय विचारले हिँडिरहेको छैन, होइन? किनभने म आफ्नो शैलीले राजनीति गर्न चाहिरहेको छु, पुरा फ्री भएर, आफ्नो मनको राजा भएर, त्यो हिसाबले मैले अहिलेसम्म राजनीति गरिरहेको छु।
हजुर।
र मैले जो पुरा यो समाजमा इतिहास एउटा पास भइसकेको छ, जस्तो मेरो मसँग जुडेका, मेरा नातामा परेका, होइन, अग्रज राजनीतिकर्मीमा एकदम हैसियत हासिल गरिसकेका मान्छेहरूलाई मैले आएर आज आएर भन्न मिल्छ तपाईँ यसरी राजनीति गर्नुहोस् बिना केही उपलब्धिको?
त्यही त।
त त्यसैले मैले आफ्नो उपलब्धि आफै खोज्ने दिशामा हिँडेको छु।
दिपकजी, अब केही केही व्यक्तिहरूले भन्ने गर्छन्, अब राजनीतिकमा सक्रिय भएका व्यक्तिहरूले कि दिपकजीको ब्याकग्राउन्ड पहिलाको नै राजनीतिक पृष्ठभूमि रहेका कारणले उहाँहरूको नातेदारहरू, उहाँहरूको घर नै त्यो पहिलादेखि नै नेपाली काङ्ग्रेससँग जोडेको छ। अब दिपकजीलाई त्यो समय टिकट नमिलेको कारण मात्र पार्टी बदल्नु भयो मात्र आउनको लागि।
हजुर हजुर।
अब अगाडिको दिनमा त्यही नेपाली काङ्ग्रेसमा जोइन हुने दिपकजी या त्यही पार्टीले समातेर अगाडि बढ्नु?
हेर्नुहोस्, सर्वप्रथम त म पहिलोचोटि नै इन्टरभ्यू राजनीतिक हिसाबले सार्वजनिक हुँदाखेरि म इन्टरभ्यू दिन गएको थिएँ र त्यति बेलै मलाई थाहा थियो कि मसँग यो पार्टीको छाप जुडेको छ मेरो खानदानको हिसाबले, होइन?
र आज मसँग मनमा चाहना छ कि म यो समाजको लागि केही गरौँ, तर पार्टीमा मेरो केही लगानी छैन, होइन? किनभने यहाँ टिकट त्यो हिसाबले दिन्छ, लगानीको हिसाबले, होइन? न त ममा कुनै योग्यता मैले देखाएको छु कि योग्यताको आधारमा मलाई दिइन्छ। त पार्टीले मलाई टिकट नदिएको होइन, मेरो टिकट पाउने आधार नभएको हो,
त्यही भएर टिकट त्यो समय पाइएन।
होइन? र न मैले कहिले कसैसँग मागेँ, है, किनकि सबै कुरा मैले बुझिरहेको थिएँ। म त्यो टिकटको लागि जुन शैली छ टिकट प्रदान गर्ने, त्यसमा त्यसको त्यो दायरामा आउँदैन र मेरो तयारी पनि त्यो हिसाबको छैन।
त्यो दायरामा आउनु भएन।
अब चुनाव छ, 25 दिन अगाडि मेरोमा भावना आएको छ, म युवाको नाते राजनीति यो चुनाव लड्नुपर्छ भनेर, बाँकीसँग म सन्तुष्ट छैन, म चाहिँ अगाडि बढ्न चाहेँ, होइन? त त्यो हिसाबले मैले समय वेस्ट गर्नु हुँदैन, आजदेखि म स्टार्ट गर्छु भनेर त्यसरी आएको
अचानक आयो।
हो। र पहिलो इन्टरभ्यूमा पनि मैले राम्ररी भन्दै हो, मेरो केही लगानी छैन, तर म युवा हो, मेरो घर कुल खानदानले पनि यो पार्टीमा जीवन बिताएको छ र यदि पार्टीले मलाई योग्य सम्झिन्छ भने, मलाई टिकट दिन्छ भने म लड्छु, टिकट दिँदैन भने जुन कि मेरो कुनै खास कुनै मापदण्ड मेरो दिनुपर्ने कुनै मैले मापदण्ड त पुरा गरेर छैन, नदिए पनि मैले चाहिँ चुनावमा आउने छु भनेर त्यो पहिल्यै इन्टरभ्यू पहिल्यै सार्वजनिक हिसाबले प्रस्तुत हुँदाखेरि मैले त्यो बोलेको कुरा हो। त्यो अझै पनि मेरो प्रोफाइलमा छ, गएर हेर्दा हुन्छ।
दिपकजी, अब के छ, युवा आउनका लागि आइहाल्छ तर पार्टीको सपोर्ट हुँदैन। पार्टीको लागि केही काम पनि गर्नुहुन्छ, पार्टीको झन्डा उठाएर यताउता लड्ने पनि, सङ्घर्षमा पनि जाने, आन्दोलन पनि गर्ने, तब पनि युवालाई अलिक के हुन्छ नि, हेप्ने प्रवृत्तिले हेरिन्छ कि ए, युवा छ अहिले नदिउँ पछि दिन्छु भनेर। यस्तो तपाईँसँग भएको छ कि छैन?
यस्तो छ, अब पार्टीगत हिसाबले त मेरो त्यस्तो केही यात्रै भएको छैन अहिलेसम्म। मेरो राजनीतिक सुरुवातैदेखि मैले व्यक्तिगत एक्लै गरिरहेको छु। त त्यहाँ कस्तो अवस्था मैले भोगेँ भन्नै मिल्दैन, जुन कुराको इतिहासै छैन पार्टीगत हिसाबले, त्यसको त मैले के महसुस गरेँ, मसँग के भयो भन्न त मिल्दैन। तर मैले समाज हेरि त रहेको छु नि, बाँकी राजनीतिक कर्मीहरू मेरै एजका जुन पार्टीहरूमा लागेका छन् तिनीहरू कसरी सङ्घर्ष गरिरहेछ त्यो त मैले महसुस गरिरहेको छु नि। बाँकीसँग पनि विभिन्न दलका युवाहरूसँग कुरा गरिरहेको हुन्छु। त कुरा के छ भन्दाखेरि युवालाई अगाडि बढ्नको लागि अहिले कसरी युज गरिरहेछ त, युवा किन चाहियो त? फेसबुकमा ठुलो नेताको अघिया नेताको सेयर गर्नको लागि, कतै जुलुस निकाल्न छ भने तिनीहरूलाई केटाहरू बटुल्नको लागि, चिच्याएर नाराबाजी गर्नको लागि, हामी स्टेजमा बस्छौँ भने अलिक कोही राम्रो बोल्ने छ भने हाम्रो वाहवाही गरिदिनको लागि, त्यतिमै सीमित छ।
जुटाउन।
र केही सङ्गठन जसबाट जस्तो भनौँ विद्यार्थी सङ्गठन भयो, चाहे यस्तो यस्तो सङ्गठनमा नियुक्ति गरिदिने, होइन, सकभर त्यतिसम्म गरिदिने, त्यतिसम्म मात्र सीमित छ। र यदि सङ्गठनमा पनि छ भने उसले फ्रिली काम गर्ने अवस्था हुँदैन, होइन? र समाजमा पनि ऊ चाहन्छ कि ल म पार्टी छु, मेरो माथिबाट सपोर्ट छ, म आफैले पनि केही गर्छु भने उसलाई धेरै बाधा छ। एउटा काम गर्न जान्छु फलाना फलाना हिसाबले माथि जोडिदिएको हुन्छ, उसले फोन गर्छ, ए छोडिदेऊ न त, अनि उसले गर्न चाहेको काम पनि गर्न सक्दैन, अब पार्टीगत शैलीमा बाँधिएर बसेको हुन्छ। त के भयो, अरूमाथि निर्भर भयो, पुरानो नेतामाथि निर्भर भयो र पालना गर्ने र मुख हेर्ने र आश गर्ने र कमसेकम चाकरी गरेर भए पनि नेताको नजिक पुग्ने कि, वाहवाही गरेर भए पनि नेताको नजिक पुग्ने कि, मेरो ममाथि आँखा पर्छ कि नेताको, कुनै न कुनै माध्यम आशमा मात्र बसेको हुन्छ।
उहाँको निर्देशन मात्र पालना गर्ने। त्यो आसमा मात्र बसेको
तर त्यसको केही तपाईँले हैसियतवाला पद यसरी कुनै युवाले पाउनेवाला छैन। जबसम्म तपाईँ कुनै हैसियतवालाको छोरा बन्न पुग्नु हुँदैन तबसम्म तपाईँले पाउनु हुँदैन र समाजले पनि तपाईँले स्वीकार्दैन।
तबसम्म पाउनुहुन्न।
भर्खर एउटा धेरै राम्रो बोल्ने समाज म पुरा बनाउँछु भनेर एकदम नियत राख्ने एउटा गरिब मान्छेले पनि राम्ररी बोल्यो भने के भन्छ, ए भल एकर बाप इँटा पाथाइत लखै भाषण करे चलैता। त हाम्रो समाजको हेराइ युवाप्रति यो छ। त यसरी जुन पिछडेको हाम्रो मानसिकता छ त्यसले युवाहरूलाई बढ्ता दिइरहेको छैन। तर यस्तो अवस्थामा पनि युवाहरूलाई कसरी अगाडि बढाइदिने भन्ने हिसाबले सपोर्ट चाहिन्छ।
हजुर।
र हेर्नुहोस्, हाम्रोमा के छ भन्दाखेरि एउटा कोही लिडर बन्छ भने तल कोही लिडर बन्नु हुँदैन है, तल खालि फलोवर हुनुपर्छ।
त्यही।
भोलिको दिनमा मलाई यो तल मेरो तल कसैसँग खतरा हुनुहुन्न भन्ने एकदम न्यारो माइन्डेड भएर एकदम डरपोक मानसिकताको साथ अघियाले राजनीति गर्ने अवस्था देखिरहेको हुन्छौँ।
प्रतिस्पर्धा होइन, प्रतिस्पर्धा गर्ने चाहिँदैन।
क्वालिटी हेर्ने बित्तिकै त्यसलाई दबाउने प्रयास गरिन्छ हाम्रो समाजमा। र त्यसरी त युवाहरूले त मौका पाउँदैन नि।
त्यही त, अब युवाहरूलाई दबाउने पनि प्रयास भइरहेछ पार्टीबाट, यसरी बुझौँ न हामी।
त हामीले त मेरो के सोच छ भन्दाखेरि हेर्नुहोस्, मैले एउटा यो समाजमा एउटा इक्जाम्पल सेट गर्न खोजिरहेको छु। हेर्नुहोस्, ठिक छ, मेरो घर परिवार पार्टीगत हिसाबले छ भने पार्टी त चाहियो।
पार्टी त चाहियो, टिकट
पार्टी जस्तो पार्टी भनेको के हो, एउटा टिम हो।
हजुर।
जुन नेसनल लेभलको टिम छ भने नेसनल लेभल राष्ट्र पार्टी कहलाइन्छ होइन। एउटा गाउँठाउँको टिम छ भने अब जस्तो 5जना केटा एउटा ठाउँमा बसिरहेछ भने एउटा केही न केही सोच त सिमिल्यारिटी त होला नि।
गाउँ लेभलको छ होला।
केही मुद्दाको लागि एक भएको छ भने त्यो मुद्दालाई जोडेर त्यो टिम कहलायो नि। त सामाजिक कुनै टिम छ, सामाजिक कुनै समूह बनेको छ र समाजको लागि काम गरेको त त्यसै पनि पार्टी भनिदिनुहोस्। त पार्टीको पछाडि हामी कुन राम्रो नराम्रोतिर भाग्ने होइन। कुनै पनि समूहमा यदि व्यक्ति राम्रो छ भने त्यो ठाउँमा त्यो अवस्थामा त्यो व्यक्तिहरूले गर्दा पार्टी राम्रो हो।
त्यो ठाउँ
जतिसुकै ठुलो पार्टी भए पनि यदि कुनै ठाउँमा कुनै समयमा गलत मान्छेहरू त्यो ठाउँमा छ भने त्यो समाजमा चाहिँ त्यो पार्टी नराम्रो।
नराम्रो।
मेरो बुझाइ त्यति मात्र हो। म भोलि तपाईँले अघि सोध्नुभयो तपाईँ आगामी दिनमा तपाईँको राजनीति काङ्ग्रेसबाट हुन्छ कि केबाट, त हेर्नुहोस्, चुनावको समयमा म स्वतन्त्रमा लड्न चाहिरहेको थिएँ। मेरो घर परिवारबाट एक पिस पनि मलाई व्यक्तिगत सपोर्ट भएन। गाउँबाट पनि सबै मान्छेले भन्थ्यो कि तपाईँको घर 30-35 सालदेखि राजनीति गरिरहेछ, हामी उहाँको पछाडि छौँ, मन त गरिरहेछ तपाईँको जति तपाईँको चर्चा सुनिरहेछौँ, मन गरिरहेछ तपाईँसँग जानलाई। तपाईँ कहाँ जान्छौँ भने यता गार्जियनहरूको अपमान हुन्छ, रुष्टभन्दा पनि अपमान हुन्छ, उहाँहरूको छविमाथि प्रश्न उठ्छ पार्टीगत मानसिकताको मान्छेहरूको बिचमा।
रुष्ट हुनुहुन्छ।
त मैले कसैलाई सोधिनँ, मैले सोचेँ ल ठिक छ, मलाई 5वटा मान्छे चाहियो, जुन पार्टीलाई क्यान्डिडेट छैन र मलाई कुनै मान्छेको समूह चाहियो, कमसेकम चुनाव लडिरहेको छ त 5जना मान्छे पनि त चाहियो नि कमसेकम बजार सुरुवात गर्नलाई।
चाहियो। हजुर।
त त्यो अवस्था बुझेर नै मैले कुन पार्टी हो कि मलाई 10जनाले मान्छे भन्यो कि कुन पार्टीमा गयो त्यसो मलाई केही मतलब छैन। मेरो लक्ष्य मेरो लागि ठुलो कुरा हो, मैले गर्न चाहेको कुरा ठुलो कुरा हो।
हजुर।
त म लोस्पालाई क्यान्डिडेट चाहिएको थियो, मलाई समूह चाहिएको थियो, लोस्पाबाट म लडेँ। 9वटा क्यान्डिडेटमा एउटा क्यान्डिडेट थियो र त्यो क्यान्डिडेट जित्नुभयो। मैले मेरो एउटा वाडामा जित प्राप्ति गरेँ र नगरभरि कोही व्यक्ति 25 दिन पहिला दिपक यादव को हो थाहा थिएन, दिपक यादवलाई
जिताउनु भयो। 25 दिनमा जिल्ला बुझ्नुभयो।
पनि थाहा थिएन कि म चुनाव लड्छु र 25 दिनमा एउटा चर्चा परिचर्चामा आएँ, एउटा वाडा समेत जिताएँ भने मैले यो बुझ्छु कि यहाँ राजनीति गर्दा धेरै सजिलो छ। एउटा मात्र क्र्याक पोइन्ट छ, मनको गर्नुहोस्। तपाईँ आफ्नो राजनीति गर्नु छ, तपाईँ आफ्नो मनको गर्नुहोस्, जनताको लागि गर्नुहोस्। तपाईँहरू पार्टीहरूमा नेताहरूको खालि पछि पछि मात्र बस्नुहुन्छ नि, होइन? राम्रो कुरा छ भने पालना गर्नुहोस्, रेस्पेक्ट गर्नुहोस् र अलिकति आफ्नो मनले पनि यदि लामो दौड्नु छ भने, आफ्नो प्रतिभा ल्याउनु छ भने, त्यसै पनि चाकरी गरेर करियर यतिकै ध्वस्त पार्नु छ भने त्यहाँ पनि त ग्यारेन्टी छैन नि।
हजुर। गइरहेछ।
कमसेकम राम्रो काम गरेर जानुहोस् न। आखिरमा सब नेतालाई त भोटैवाला नै चाहियो, तपाईँ भोटवाला बन्नुहोस् न, तपाईँ जित्ने लायक बन्नुहोस् न, पार्टीहरू त आफै खोज्दै आउँछ तपाईँ।
त दिपकजी, सुरुमा तपाईँको त्यो त प्लान थिएन, तपाईँसँग मान्छे थिएन, तर अहिले अब मान्छे पनि छ, प्लान पनि छ, अनि खास गरेर मान्छेहरू अब मेयर भन्दा पनि माथिल्लो तहमा दिपकजी आओस्, हामीहरू उहाँले समर्थन गर्छौँ, यो पनि अफर गरिरहेछ। त अब दिपकजी आउने दिनमा मेयरमा लड्ने या माथि तहमा?
यस्तो छ, सर्वप्रथम पार्टीवालामा एउटा जवाब एन्ड गरिदिन्छु, तपाईँको आगामी कुन पार्टीबाट। त हेर्नुहोस्, मेरो बाउबाजेले एकदम सफा राजनीति, सिद्धान्तवाद राजनीति, ठगीवाला राजनीति नगरेर इमान्दारिताको राजनीति उहाँहरूले 40-45 वर्षदेखि काङ्ग्रेसबाट गर्नुभएको छ।
हजुर।
र म एउटा नयाँ पिँढीको हिसाबले जुन यो देशको पहिल्यै रेडिमेड हिसाबले नम्बर 1 पार्टी छ भने त्यस्तो संस्थासँग को राजनीति अगाडि बढाउन चाहँदैन,
सबै जुट्न चाहनु।
सबै जोड्न चाहन्छ, होइन?
हजुर। दिपकजी पनि जुट्न प्लानमा हुनुहुन्छ।
अब म कोही भन्छ ए एमाले यस्तो फलाना, काङ्ग्रेस यस्तो फलाना यस्तो, बालेन राम्रो, भोलि बालेनजीले कुनै पार्टी खोल्दैन, बालेनजी मात्र राम्रो भएर हुन्छ त?
हुँदैन नि।
राम्रो मान्छे त जोडिनु पर्यो नि त। 10वटा हजार गाउँ गाउँ पछि ब्यालेन भए पो ल, सबै ब्यालेनै ब्यालेनैवाला सोचवाला छ त सबै राम्रो हो कि
रवि लामिछानेले लिनु नि त्यसरी।
होइन? त त्यस्तो वातावरण छ। त त्यसैले पार्टी खराब हुँदैन। हेर्नुहोस्, म भोलि काङ्ग्रेसबाट लडौँ, जुनसुकै पार्टीबाट लडौँ, म राम्रो छ भने मेरो ठाउँमा त्यो पार्टी धेरै राम्रो, सबै त्यो पार्टीको पछि जान्छ। मेरो बुझाइ त्यति मात्र हो।
व्यक्ति राम्रो हुनु पर्यो।
र भोलिको दिनमा म काङ्ग्रेसबाट हेर्नुहोस्, इच्छा छ, एउटा जिल्लाको पनि यो छ कि जुन कुल खानदानले एउटा पार्टीलाई यत्रो लामो समयदेखि सर्भ गरेको छ, म जस्तो मान्छे भोलिको दिनमा पार्टी छोड्नलाई बाध्य हुन्छ, त्यति बेला सायद मेरो घर परिवारलाई कुनै आधार थिएन कि दिपकको पछाडि जाउँ। तर जुन हिसाबले म सङ्घर्ष गर्दैछु, मलाई विश्वास छ, कसैलाई बाध्य त म जीवनभर कसैलाई न मेरो त्यो प्रवृत्ति छ न गर्छु। तर कुनै दिन मेरो हैसियत भयो भने र मेरो गार्जियनहरूले पनि समाजले स्वीकारेपछि मेरो गार्जियनले नस्वीकार्ने कुरै हुँदैन। सायद ल अब दिपकले नै अगाडि राजनीति लिएर जान्छ र दिपकले यो सर्वप्रथम त काङ्ग्रेसभित्र ठाउँ पाउनु पर्यो, त्यहाँ ठाउँ पाएन भने त दिपक कतै जान्छ भने त घर परिवार पनि जान्छ होला नि। र काङ्ग्रेसमा जस्तो मेरो घर परिवार जस्तो इमान्दारिताको साथ राजनीति गरेको परिवारलाई दिपक जस्तो मान्छेलाई टिकट नदिएर अपमान गर्ने र यदि कि त मभन्दा राम्रो मान्छे आएर उहाँले टिकट दिइदिनु पर्यो होइन।
हजुर,
यदि त्यस्तो हुँदैन भने पार्टीले धेरै ठुलो नुकसान हुन्छ, किनभने म बुझ्छु मेरो घर परिवार पार्टीको ठुलो सम्पत्ति हो।
गलत नुकसान हुन्छ। ल दिपकजी, अब तपाईँको व्यक्तिगत छोडेर अब खास गरेर यो नगरपालिकाको विषय कुरा गरौँ, किनभने नगरपालिकाका मेयर प्रत्याशी तपाईँ रहनु भएको छ।
हजुर हजुर हजुर।
नगरपालिकाको विकास हेर्दाखेरि अहिलेको विकास अनि आउने दिनमा दिपकजीलाई जनताले सपोर्ट गर्यो भने दिपकजीको विकास कस्तो हुन सक्छ?
अहिलेको अवस्था अलि जटिल छ, किनभने अहिलेको नेतृत्व खालि पैसा कमाउनतिर मात्र केन्द्रित छ, भिजन नभएको नेतृत्व छ। मैले यतिकै बोलेको होइन, विपक्षीको हिसाबले बोले होइन, यो मैले रुट लेभलमा मैले साधारणभन्दा साधारण कुराको लागि, किसानको लागि, शिक्षा क्षेत्रको लागि, स्वास्थ्य क्षेत्रको लागि मैले साधारण जुन नियममा छ, जुन एकदम मानवीय चिजमा आउँछ, त्यस्तो कुराहरूको लागि पनि सङ्घर्ष गर्नु परिरहेछ। त त्यसले हामी बुझ्न महसुस गर्न सकिरहेछौँ कि के अवस्था छ, कतिको लथालिङ्ग छ सबै सेक्टर। र खालि मेयर साहेबको यति मात्र दिमाग छ कि कसरी म पैसा कमाउँ, किनभने मैले पैसाले नै चुनाव जितेको हो र चुनाव जित्नलाई पैसा मात्र चाहिँदो रहेछ र कुनै टिकट लिनलाई पनि पैसा नै चाहिन्छ र जनता पैसामाथि नै बग्ने हो र फेरि मैले पैसाले नै किन्छु, त्यसैले पैसा पैसा पैसा, क्या बात है क्या चिज है पैसा भन्ने हिसाब किताबले।
सबै थोक पैसा गरुडा नगरपालिकामै भन्नु खोज्नु।
हजुर हजुर।
दिपकजी, के हुन्छ अब सबै पार्टीको जब उम्मेदवारी फिक्स हुन्छ त्यो बेला मात्र उम्मेदवारहरूको त्यो लिस्ट आउँछ, यो गर्छु त्यो गर्छु यो गर्छु यस्तो गर्छु त्यस्तो गर्छु। दिपकजीको अहिलेदेखि नै त्यो तयारी चलिरहेछ कि मात्र उहाँहरूको पहिलाको नेताहरू जस्तै चुनाव आयो, ब्यालेट आयो, हामीहरूले यो यो गर्छु भनेर त्यो फिक्स गर्यो अनि फेरि चुनाव खतम, त्यो ब्यालेट खतम, त्यो पेपर खतम।
हेर्नुहोस्, समग्र भिजन के छ भन्दाखेरि मेरो नगरलाई समृद्ध बनाउनु समग्र होइन। अब एउटा त्यो दिशामा निष्ठापूर्ण हिँड्यो भने समृद्ध हुनलाई के के चाहियो त? राम्रो शिक्षा चाहियो, स्वास्थ्यको अवस्था राम्रो चाहियो, किसानहरूलाई किसानी फाइदाजनक हुनु पर्यो, किनभने किसानको सङ्ख्या बढी छ। व्यवस्थित मान्छे भन्दा पनि अव्यवस्थित गरिब जुन सङ्ख्या अत्याधिक छ, 90-95% गरिबी रेखामा छ, किसानहरू छ, 90% 95%को लागि पुरा रूपले काम भयो भने तपाईँको 95% सम्पन्न भयो भने त 5% यतिकै सम्पन्न हुन्छ। 5% को त? व्यापारी। जब 95%सँग पैसा हुन्छ अनि न त्यो व्यापारी जुन 5%मा पर्छ उसको पसल चल्छ र ऊ झन् प्रोडक्ट, ऊ झन् सम्पन्न हुन्छ। 95%सँग पैसा हुन्छ भने त्यो 5% व्यवस्थितमा यदि डक्टर आउँछ भने अनि न ऊ कहाँ आएर राम्रो फीमा राम्रो क्वालिटीको लागि उसले खर्च गर्न सक्छ र उसको कारोबार चल्छ।
5%।
त 95% मान्छे सम्पन्न भयो भने मात्र यो समाजको समग्रको विकास हुन्छ, त्यति बुझ्नु पर्यो हामीले। तर अहिले के भइरहेछ? खालि 5%को विकास भइरहेछ र जति पनि यो समाजमा बजेट खर्च हुन्छ त्यो 5%कै समूहले डिसाइड गर्छ। त 5%को समूहमा को पर्छ? नेता पर्छ, शिक्षक पर्छ, विभिन्न इन्जिनियर, डाक्टर, जुनसुकै नाम लिनुहोस्, जसले आज राम्रो अवस्थामा छ, रेपुटेड प्रोफेसनमा छ र रेपुटेड कामद्वारा स्तरीयबाट पैसा आर्जन गरिरहेछ, ठेकदार होस् चाहे नेता होस्।
स्तरीय व्यक्तिहरूलाई प्राथमिकता छ भने
उहाँहरूले रोडमाथि रोड बनाइरहेछ, रोडले के उपलब्धि भइरहेछ? यो गाउँ, मेरै गाउँको कुरा गर्छु, कति राम्रो रोड छ हेर्नुहोस् त,
ढुङ्गा ढुङ्गावाला रोड,
होइन ढुङ्गावाला होइन, कालो पत्थर छ, सब धेरै राम्रो रोड छ, पक्की पक्की ढलानहरू छ होइन।
यो यतातिरको ढुङ्गावाला रोड,
तर मेरो गाउँकोमा गएर हेर्नुहोस् त, अत्याधिक मान्छे अशिक्षित छ, अत्याधिक घरबाट बच्चाहरू पहिला एउटा छोरा जान्थ्यो, अब दुइटै छोरा विदेशमा छ
अशिक्षा
होइन। धेरै घरमा यतिसम्म छ कि बेलुकाको खानाको लागि पनि स्ट्रगल गर्नुपर्ने पनि घर परिवारहरू छ होइन। त मेजर ट्याक्स जाने भनेको त त्यही 95%ले नै ट्याक्स तिरिरहेछ।
त्यही
अब यो रोडले फाइदा कसलाई भयो त? यो रोडको युज के त? गाडी राम्ररी चलोस्, स्मुथ चलोस्, हो कि होइन? गर्दा माटी नउडोस्, पानी नजमोस्, होइन? त डाइरेक्ट गाडीलाई बढी फाइदा छ त गाडी कोसँग छ? त्यही 5%सँग मात्र छ, 5%सँग मात्र गाडी छ र मोटरसाइकल छ।
गाडी धोने मान्छेहरूसँग छ
अब बाँकी गरिबसँग त साइकल पनि छैन। त तिनीहरूको लागि त रोड युजै भएन। रोडले उसको लागि खालि के भयो कि घरमा गर्दा नआपै त पानी नजमै त घरको सामने कादो नहोइ त।
मात्र चल्ने
जबकि त्यही मान्छे बिहान खाना पकाएर दिनभरि खेतमा गर्दा खाइरहेछ, हिलोमा खेलिरहेछ। त भनेपछि रोड त समस्या होइन नि। त भनेपछि यहाँ पुरा ताकत लाग्नु पर्यो के माथि त?
शिक्षा।
शिक्षामाथि। सारा बजेट छैन सरकारसँग स्रोत भने छोडिदिनुहोस् न, नगरपालिकामा स्रोत छ कि छैन? नगरपालिकालाई पुरा त्यही कृषकको लागि र त्यही 95%को लागि पैसा फालिदिनु न, आफूले सुपरभिजन राम्रो गरिदिनुहोस् न कि राम्ररी त्यो पैसा त्यो जुन चाहेको दिशामा खर्च भएको छ।
दिपकजी भन्छ नि त, नगर प्रमुखले भन्छ कि त म शिक्षामा विकास गरिरहेछु भनेर।
त्यही त उहाँले भन्नुहुन्छ, भनेर मात्र सीमित हुनु भएन।
दिपकजीले अनुगमन गरेको कुनै कुनै ठाउँ छ यस्तो जसको अवस्था खराब छ, त्यसलाई परिवर्तन गर्नुपर्छ।
सुन्नुहोस्, परिवर्तन गर्ने कार्यको लागि परिवर्तन गर्न सक्ने ठाउँमा पुग्नुपर्छ मान्छे। बाँकी त यही हो, कराउने हो होइन कि यहाँ यो छ त्यहाँ कमजोरी छ। म स्कुलहरूमा पनि गएको छु, धेरै मान्छेलाई हेर्छु स्कुलमा जान्छ, टिचरलाई सोध्छ, क ख ग घ आउँछ, फलानाको स्पेलिङ आउँछ। अरे बाबा, अवस्था त के छ तपाईँलाई थाहा छँदैछ। त त्यो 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 जे देखिरहेछ त्यो कमी कमजोरी होइन। किन कमी कमजोरी छ त बरु नेतालाई गएर सोध्नु पर्यो। तपाईँको गाउँमा विद्यार्थी छ, तपाईँ राजनीति गर्नुहुन्छ, तपाईँको स्कुलमा उसलाई एबिसिडी आउँदैन रे, टिचरको विद्यार्थीले कम्प्लेन गर्दैछ टिचरै आउँदैन रे, दिवा खाजा पाउँदैन रे। तपाईँको एसईको परीक्षा भएको छ, त्यहाँ 3 जना मात्र पास भएको छ, कारण के छ? तपाईँ त नेता मान्छे हो, स्कुलको लागि के गर्नुभयो? त्यो गर्न थालेन नेताहरूलाई लाज हुने हो र ऊ गएर केही गर्ने हो। अब अवस्था के छ, गएर कमी कमजोरी देखाउनु न, हेडमास्टरको कालर समात्नु न, त्यसले त अवस्था बदलिनेवाला छैन। कि त त्यहीँ बसेर बरु मोबाइल क्यामेरा लिएर बस्नु पर्यो होइन।
त्यो त त्यसले सुधार हुँदैन।
त त्यसैले जो स्रोत हो त्यो अवस्थाको, त्यो स्रोतलाई गएर प्रेसर गर्नु पर्यो, नैतिक दबाब गर्नुभयो, अनि मात्र काम हुन्छ। जस्तो हामी जस्तो युवाहरू जो जिद समातिरहेको छौँ, यो सब कचरालाई सफा गरेर हामीले नयाँ वातावरण ल्याउँछौँ स्कुलहरूमा। कचरा भन्नाले व्यक्तिलाई भन्न खोजे होइन, अवस्थालाई भनेको मैले। त्यस्तो नियत राखेको मान्छेबाट नै फास्ट काम अगाडि बढ्छ।
दिपकजी, तपाईँ धेरै घुम्नु भएको छ, तपाईँको नगरपालिका होस् या आसपासको नगरपालिकामा पनि चर्चा चल्छ। दिपकजी धेरै घुम्नुहुन्छ, मेहनत गर्नुहुन्छ। दिपकजीले यो गरुडा नगरपालिकाको कृषि क्षेत्रलाई कुन अवस्थामा हेरिराख्नु भएको छ, कस्तो छ कृषि क्षेत्र?
हेर्नुहोस्, हाम्रो कृषकहरू दबङ छ, एकदम हिम्मतवाला छ, छोराहरू विदेश छ, आजकल युवाहरू कोही खेतमा देखिँदैन। आजको दिनमा कृषकहरू को छ? बुढाहरू छ, 40 भन्दा माथिको छ होइन। त्यस्ता मान्छेहरू र लेडिजहरू घरका खेती किसानी गरिरहेछ, किनभने युवा त सब विदेश गइसक्यो होइन, खाद छैन, मलको समस्या छ। त्यस्तो अवस्थामा पनि तपाईँ एकचोटि नजर घुमाउनुहोस् त, सब खेत भरेको छ। त्यो खेतबाट अब त्यो कति नाफा हुन्छ कि घाटा हुन्छ त्यो पनि ग्यारेन्टी छैन, नाफाको कुनै चाहेको जतिको नाफा छैन, त्यही पनि खेती किसानले तानिरहेछ।
होइन? र ठिक 10 वर्षपछि तपाईँ हेर्नुहोला, विदेशबाट आएर कोही खेतमा जान्छ? जब मेरो बाउबाजेले फाइदा निकाल्न सकेन, म अलिक कम्प्युटरवाला काम गरेँ, होइन, बोरावाला काम, दिहाडीको काम गरेँ, तुरुन्तै पैसा पाउँथे। खेतीवाला गरेर उसले त्यो दिशामा हिँड्छ त? जुन हाम्रो बापदादा नकरे सकल हम खेती करम, होइन? आ जुन नयाँ जुन पढेर आइरहेछ कि तिनीहरूले खेती गर्छ? र अहिले खेती गरिरहेको बुढाहरूले भोलिको दिनमा गर्न सक्छ? तपाईँलाई भोलि बिहार जानुपर्छ, जसरी इट्टा भट्टाको लागि मान्छे लिएर आउनुहुन्छ त्यसरी ठेक्कामा ल्याउनुपर्छ, खेती किसानी गर्नुहोस् भनेर। त्यो अवस्था छिटै आउँदैछ।
मान्छे पनि पाउँदैन खेती गर्न।
मान्छे भने लजिक दिनुहोस् न तपाईँ, कहाँबाट मान्छे आउँछ? हामी राम्रो पढे लेखेका हाम्रो बच्चाहरूले गर्छ त किसानी? गर्दैन। जसले सीमित मान्छेलाई व्यापारिक हिसाबले पनि किसानी गर्न खोजिरहेछ त्यसलाई के सपोर्ट छ त? सारा अनुदान फनुदानहरू त सब नेताले खाइदिन्छ।
यो समस्या छ, जुन यो समस्याको समाधान कसरी दिपक यादवजीले ढुन्ने अनि गर्ने?
सुन्नुहोस्, यो समस्याको समाधान स्थानीयबाट हुन्छ। तपाईँले अघि सोध्नुभयो नि, तपाईँले नगरपालिकाको गर्नुहुन्छ र यसभन्दा माथि पनि तपाईँको चर्चा छ भने मैले के बुझ्ने गरेको छु भने यो जुन स्थानीय सरकार जुन बनेको छ नि र स्पेसल जुन मेयर पदले जुन फ्रिडम पाएको छ नि, त्यही पद हो जहाँबाट म्याक्सिमम गर्न चाहेको मान्छेले डेलिभरी गर्न सक्छ। तपाईँको विधायक बन्नुहोस्, जबसम्म तपाईँ मन्त्री बन्नुहुन्न तबसम्म तपाईँ सक्षम हुनुहुन्न।
जनता
अब मन्त्रीको के छ? मन्त्रीसँग बजेट हुन्छ 4 अरब, समस्या हल गर्न माग हुन्छ 10 अरब।
दर
एउटा सीमित ठाउँ हुँदैन, पुरा विशाल ठाउँ हुन्छ। अब उसको पद पनि ग्यारेन्टी छैन, मेरो 6 महिनाको म मन्त्री छु कि सालभरको मन्त्री छु, उसले बुझ्ने बुझ्ने क्रममै उसको मन्त्री चट भइहाल्छ।
5 दिनको
त्यसभन्दा राम्रो छिटो छिटो कमिसन खायो, जहाँ छ जहाँ बरु आफ्नो ठाउँमा सकभर त्यो दियो, कमिसनको चक्करमा त्यही हो। त भनेपछि मन्त्रालय प्राप्त गरेर पनि चाहेको विकास मैले गर्न सक्दैन। जब मलाई पैसै कमाउनु छैन भने मलाई सिम्पल पहिला मेरो वार्ड स्तरमा पनि तपाईँको हेर्नुहोस्, एउटा वार्डको पनि केही हैसियत छैन। सरकारले वार्डलाई भने के त सिंहदरबार कि त गाउँ गाउँमा जाइ, तर यहाँ मुखियाजीहरू मुख ताकिरहेछ मेयरको। आजकल 15 लाख दिन्छ, 15 लाख मेयरले खर्च, मुखियाले आजकल खर्च गर्ने अवस्था छ 45 लाख 50 लाख वडा जित्नलाई।
सिलिङ 15 लाख मिल्छ।
त उसले 15 लाखमा विकास गर्छ कि उसले आफ्नो पूर्ति गर्छ, होइन? अब एउटा मेयरले के गर्न सक्छ हेर्नुहोस्, मेयरलाई पनि कमी हुन्छ होला बजेट गर्न चाहेको, भोलि म मेयर भएपछि कमी हुन्छ, तर बजेटले मात्र विकास हुँदैन, पोलिसीले पनि विकास हुन्छ र पावर साथमा हुनु पर्यो। र जुन स्थानीयको जुन प्रमुख हुन्छ उसलाई धेरै पावर दिएको छ सरकारले, उसले चाहे भने धेरै कुरा पोलिसीबाट पनि टाइट गरेर विकास गर्न सकिन्छ, होइन? र स्रोत साधन त जे छ, जुन मलाई पहिला शिक्षामा टार्गेट गर्नु छ, वर्षभरिको सारा स्रोत शिक्षामा फाल्नु, अब बन्दैन मेरो नगरपालिकामा रोड सब धेरै बनिसक्यो, होइन? अर्को वर्ष पुरा स्रोत फालिदियो तपाईँ स्वास्थ्यमा।
दिपकजी के हुन्छ नि, अब भन्नेलाई भनिदिन्छ, खास गरेर अब पदमा नभएको मान्छेलाई लाग्छ कि यो नगरे पनि पुग्छ, तर पदमा गएपछि मान्छेलाई यो लाग्छ कि यो पनि गर्नुपर्छ, सँगसँगै यो पनि गर्नुपर्छ।
हजुर
यस विषयमा के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, जसको नियत सफा हुन्छ नि, जसमा जिद हुन्छ, त्यो मान्छेले जसरी पनि बाटो निकालिहाल्छ। 100 जना मान्छे 100बाट एउटै भाषा बोलेर एउटा पदमा पुग्छ, 100 जनाले खराब काम गरेर निस्किन्छ। तर जनतासँग हमेसा बाध्यता हो नि, भोटै नदिएर घर बसे पनि सुख छैन, राम्रोको खोज फेरि जस्तो छ त्यस्तोलाई दिइ पनि रहेछौ, त्यसले जस्तो जस्तो गर्दै गइरहेछ, मनोबल टुटिसकेको छ।
दिनु पनि सुकेको
जुन दिन एउटा राम्रो मान्छे पुग्छ नि, जसरी एउटा बालेन एउटा राम्रो पदमा पुगेर आफ्नो हिसाबले काम गरिदिएको छ, हेर्नुहोस् जसरी रेगिस्तानमा एक बुन्द पानी पर्ने बित्तिकै पानी पर्यो पानी पर्यो हुन्छ नि, त त्यसरी नै जहाँ केही उम्मिद छैन, मान्छे थकित छ, केही विकास भइरहेको छैन, चाहेको कुरा भइरहेको छैन, जनताको पक्षमा केही भइरहेको छैन, एउटा बालेन शाहले आएर राम्रो काम गरिदिने बित्तिकै, जुन कि साधारण काम हो, तर त्यो साधारण काम पनि बाँकीको समयमा असम्भव जस्तो देखिन्थ्यो, त्यही धेरै पुगेको छ।
त्यही कामको लागि मेयर छ,
काठमाडौँमा विकास भएको छ, यहाँ केही छैन, त्यही यहाँ पनि मान्छे नाचिरहेछ, ए बालेन आयो बालेन आयो बालेन आयो। त बालेनको चिन्दैन, बालेनलाई चिनिरहेको छैन, त्यो कामलाई चिनिरहेछ, होइन?
राम्रो भयो।
त त्यसै गरी कुनै दिन यहाँ दिपक यादवले आएर राम्रो काम गर्न सक्छ भने दिपक यादव यो जिल्लाभरि नाच्न थाल्छ मान्छे, ल अब त्यहाँ दिपक आयो, अब यता पनि कोही अगाडि बढ्छ कि। र तपाईँले भन्नुभयो नि युवाको लागि, त सम्पूर्ण युवालाई मैले के भन्न चाहे कि एउटा के भनौँ, भगवानको जेसुकै भनौँ हैन, मैले नचाहेको, मान्छेले नसोचेको, तर म आज राजनीतिकमा यसरी सम्पूर्ण सम्पन्नता, आजको दिनमा म परम्परागत राजनीतिबाट पनि राजनीतिमा आउन सक्थेँ, तर त्यो नआएर म आफ्नै जित समातेर आफ्नै बाटो गरेर जनतामुखी भएर काम गर्दै अगाडि बढेको छु।
आउनुभयो।
आज मेरो जित हुन्छ भने तपाईँले भन्नुभयो नि चर्चा छ, किन चर्चा छ? किनभने जनतामुखी काम भइरहेछ, अलि रिस्की काम भइरहेछ, स्ट्रगल भइरहेछ र सबै युवाको नजर पनि छ हैन। मेरो जितबाट धेरै युवाहरूलाई प्रेरित हुन्छ। दिपक यादवले फलाना नजिकै नगरपालिकामा गरिदियो, उता त ब्यालेन्स हेरिरहेको छ, शिक्षित समाज छ, उसले गर्यो किनभने शिक्षित छ। दिपक यादव यो समाजमा नबसेको मान्छे 25 दिनमा चुनावको मानसिकता बनाएर एउटा वडा जिताउन सक्छ हैन। उसलाई भोट दिने मान्छे त यही समाजको थियो नि, काठमाडौँबाट आएर त भोट दिँदैन। 25 दिनमा उसले एउटा पार्टीको टिकट लिएर तपाईँको 1200 भोट लिएर आयो। जित्ने मान्छेले ठुलो ठुलो पार्टीको टिकट लिएर लडिरहेछ, 30-30 35 वर्षदेखि राजनीति गरिरहेछ, 4500 भोट ल्याएर जितिरहेछ। त खालि म पाइला मात्र राख्दा म 1100 भोट ल्याइरहेको छु, 30% भोट ल्याइरहेको छु, 35% भोट ल्याइरहेको छु भने न मेरो परिवार पुरा रूपले साथमा छ मेरो, न मसँग खातामा यति अर्थ छ कि अरूले जसरी करोडौँ खर्च गरिरहेछ त्यसरी म पनि गर्न सकौँ, न त म मान्छेसँग भिज्ने मौका पाएको छु। त्यही पनि त्यो अवस्थामा पुगे भने त बुझ्नुहोस् कि यताको राजनीतिक कतिको कमजोर छ र अहिले 2 वर्षमा मैले के प्रभाव छोडेको होला र आउने 3 वर्षमा मैले के प्रभाव छोड्छु होला हैन। त यहाँ शिक्षित अशिक्षित समाज होइन। तपाईँले राजनीति गर्नु छ भने मान्छेसँग व्यवहारमा जुड्नुहोस्, राम्रो काम गर्नेतिर लाग्नुहोस्, सक्नुहोस् नसक्नुहोस् आफ्नो नियत पुरा निष्ठा झोकिदिनुहोस्, जनताले तपाईँले पत्याउनेछ। जनता सतुवा बान के खोजैता, कहावत छ नि, सतुवा बान के खोजैता निमन आदमी। यी त अपने के हिम्मत तोड़ेला बहुत कोही करी कि पैसे से भोट जीती, पैसे से भोट जीती। काठमाडौँ में अरबों रुपया खर्च करे वाला लोग सब रहे, बैलेंस आएको 3 लाख खालि प्रचारबाजी में कह के भोट जीत दे। यहाँ भन्दा गाह्रो त्यहाँ छ, त्यहाँ बड्का बड्का शेर र बाघहरूको बिचमा मान्छे जित्यो।
अरबपतिहरू।
त त्यही अवस्था यहाँ पनि छ। तर त्यहाँ जनताको भाषा बोल्यो, जनताको हिसाबले बोल्डली अगाडि बढ्यो, जनताले साथ दियो। यहाँ पनि जनताको लागि बोल्ने नै मान्छे छैन। तपाईँ बोलेर अगाडि बढ्नु, जनताले तपाईँलाई साथ दिनेछ। कमसेकम सम्भावना त क्रिएट गर्नुहोस्। सम्भावना
परिवर्तन गर्नुपर्ने हुन्छ,
क्रिएट नगरेर हात उठाइदिनु भने हुन्छ त? त्यस्तै कुरा
परिवर्तन गर्ने मान्छे हुनु पर्यो, परिवर्तन हुन्छ हाम्रो।
हुन्छ हुन्छ।
दिपकजी, लास्ट अनि अन्तिम प्रश्न, चुनाव अगाडि जनताले पूर्ण रूपमा सपोर्ट गर्छ जुन पनि उम्मेदवारलाई, तर चुनाव आएपछि जाति, पार्टी, भैया, दादा जे पनि भन्न थाल्छ, उहाँ मेरो जसरी भए पुग्छ, मेरो हुनु पर्यो।
हजुर हजुर,
यो अवस्थालाई चिर्नलाई दिपकजी के कसो तयारी गरिराख्नु भएको छ?
म जनतालाई जहाँ जहाँ जान्छु यति मात्र भन्छु, धेरै टाढाको म उदाहरण दिँदैन, मेरै नगरको उदाहरण दिन्छु। हेर्नुहोस्, चुनावको बेला यहाँ चलन के छ, है सब कुरा हामी सब फलाना पार्टी के छी, जातको समूहमा जान्छ, है हम तोहर जात के छी, कुटुमैतै जोड्न थाल्छ हैन। त त्यो हिसाबले त्यति बेला जात पनि अगाडि आउँछ, त्यता बेला पार्टी पनि प्रथम स्थानमा हुन्छ, नातेदार पनि प्रथम स्थानमा हुन्छ।
नातेदार पनि हुन्छ,
चुनाव जितिसकेपछि
आफ्नो गोजी भर्नु पर्यो।
आफ्नो गोजी भनौँ न, पार्टी कता छ, पार्टीको मान्छे म चिन्दैन, मलाई फाइदा कसरी हुन्छ, जातको मान्छे म चिन्दैन, मलाई फाइदा कसरी हुनुपर्छ। उदाहरण म दिइदिन्छु, धेरै नगरपालिकामा मैले के देखेको छु, मेयर हारेको छ, वाडा अध्यक्ष जितेको छ, जितेको अर्को पार्टीको मेयरले वाडा अध्यक्षमाथि शोषण गरिरहेछ, मेयर प्रत्याशी गएर खुले आमै स्टेजमा घेटाजोडी गरेर हिँडिरहेछ। त्यो वाडा त फलानै पार्टीको वाडा अध्यक्ष थियो नि, त्यो प्रत्याशी त फलानै पार्टीको थियो नि। अब प्रत्याशी आफ्नो बाटोले हिँडिरहेछ, वाडा अध्यक्षको लागि बोलिदिने मान्छे छैन, त यहाँ पार्टी कहाँ छ?
स्वार्थको राजनीति छ।
त यहाँ हेर्नुहोस्, यो जति जात हेरिराख्नु भएको छ, यो धार्मिक मुद्दाहरू हेरिराख्नु भएको छ चुनावको समयमा, यो खालि भोट आर्जन गर्ने र जनताको ध्यान भट्काउने तपाईँ हेर्नुहोस्, यो सेन्सिटिभ मुद्दा हो। कसैको जात भनेको उसको नामसँग पर्मानेन्ट जोडेको कुरा हो र उसको इतिहाससँग पर्मानेन्ट जोडेको कुरा त यो इमोसनल फ्याक्टरहरू हो। कसैको धर्म भनेको कसैको इमोसनल फ्याक्टर हो। त त्यही इमोसनल फ्याक्टरलाई चलाइदियो भने, अलिकति आक्रोश पैदा गरिदियो भने, मान्छेलाई माइन्ड वास गरेर फलाना से तोरा खतरा बा जस्तो देखाइदियो भने अँ ठिक कहैछ। जबकि उसकै मान्छेले हेपिदिन्छ भने, उसकै जातले हेपिदिन्छ भने त्यो उसले हेर्दैन। अर्को जातले केही कुरामाथि हेपिदिन्छ भने फलाना जात तोरा हेप्लो होइन त उसलाई लौ हँ हाम्रो जात हेप्लो, त्यो व्यक्तिले हेपेको हेर्दैन, जात उसको भाषा के युज गरिदियो, फलाना जात हेप्लो होइन त उसको फलाना जात, अब जात उसको विरोधी भइहाल्यो।
समस्या
त यसरी मूर्ख बनाइन्छ जनतालाई। त त्यसैले जनतालाई यो भन्न चाहन्छु, सम्पूर्ण यहाँ कोनो जात जाति नभए, यहाँ खालि विकास के एगो जात बनावे के, मानवता के एगो जात बनावे के जरुरी बा। आ नेता सबके भ्रम में न पड़ के अपना लेल सोचे के बा, अपना मानसिकता के एक बना के अपना पक्ष में सबके झुकावे के बा। आ ओकरा लेल ई जात से ऊपर उठे के पड़ी, पार्टी से ऊपर उठे के पड़ी। जहिया अपने बढ़िया कैंडिडेट के खोज के वोट डालम ना त पार्टियो होई कि रे भाई अब चेला तेला सबके टिकट देला से न होई, अब जनता में से जनता वाला आदमी के वोट देवे के पड़ी, न तो पार्टियो उपट जाई।
जननिर्वाचन गर्नुपर्छ, पार्टी निर्वाचन होइन। त्यही हो।
त्यस्तो अवस्था पैदा हुन्छ र त्यसको लागि जनता एक भएर समाज व्यक्ति विशेष व्यक्तिबाट चल्ने हो, कुनै पद व्यक्तिको नियतबाट चल्ने हो त भनेपछि व्यक्ति नै सर्वोपरि रहेछ हैन। त व्यक्तिको छनौट राम्रो भएपछि यो समाज एक मुष्टमा समेटिन्छ, त्यसमा विभिन्न पार्टीहरू पनि समेटिन्छ। त त्यसैले व्यक्तिको पछाडि भाग्नु पर्यो, बाँकी कुनै पनि कुराको पछाडि भाग्नु भएन।
ल, समय र संवादको लागि धेरै धेरै धन्यवाद दिपक।
धन्यवाद।
दर्शकवृन्द, अहिले हामी रौतहट जिल्लाको चर्चित युवा अनि गरुडा नगरपालिकाको मेयर प्रत्याशी दिपक यादवजीसँग विशेष कुराकानी गरे। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अहिले रेड टेलिभिजनको लागि रौतहट जिल्लाबाट क्यामेराम्यान राजनको साथ म चन्दन कुमार।